के भयो प्रेम? को को अरे? एकछिनबाट, एकछिनबाट, एकछिनबाट। लडो भने त बुढालाई ठिक छ, ठिक छ। किन बस्ने त? पछि अहिले जाउँला न, अहिले जाउँला न, अहिले किन बस्नु? पछाडि राखेर बस्नु।
ल म बोल्छु है त। Hello check, hello hello hello. के छ दाइ, सुन्नु त आएको त्यहाँ? हेलो चेक, ठिक छ? Hello check, hello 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 check, hello check, hello hello, आछ?
गर्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ। एकताको आवश्यकता त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले जुन सन्दर्भमा महसुस गर्नुभयो अनि एकताको आवश्यकता त्यति बेला गिरिजा प्रसाद कोइराला र म समेत हस्ताक्षर गर्दै गर्दा सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा तत्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्दा पनि राष्ट्रिय एकताकै कुरा गरिएको थियो र यो परिवर्तन सम्भव भयो। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ। त्यसकारण यी पर्वहरूका सन्दर्भमा र यस्ता चियापान र शुभकामना आदान प्रदानको क्रममा हामी सबैले एकचोटि फेरि ठन्डा दिमागले सोचेर राष्ट्रिय एकताकै माहौल बनाउने र राष्ट्रिय सङ्कल्पसहित समृद्धिको यात्रामा जान म नेपाली काँग्रेसका नेता, कार्यकर्ता, समर्थक र आम नेपाली जनतालाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। यही मेरो अपिल हुन्छ।
तर समृद्धि र विकासको लागि छ नि प्रचण्डजी, अहिलेको अवस्थामा तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ?
धन्यवाद।
अब हामीले जसरी विकास र समृद्धि कुरा गरिरहेछौँ, अब हामी शेरबहादुर देउवासँग, काँग्रेस सभापतिसँग विशेष कुराकानी गर्दैछौँ। अहिलेको अवस्थामा काँग्रेस सभापति पनि आइसक्नु भएको छ, शेरबहादुर देउवा आइसक्नु भएको छ र हामी शेरबहादुर देउवासँग अब काँग्रेस सभापति शेरबहादुर देउवा शुभकामना दिनुहोस्। अहिलेको अवस्थामा चियापानको सन्देश के हो शेरबहादुर देउवाजी?
चियापान सभा नेपाली काँग्रेसको जो चियापान सुरु भएको छ त्यो चाहिँ नि आदरणीय हाम्रो नेता जननायक बीपी कोइरालाले सुरु गर्नुभएको यो हो। त्यसैले हाम्रो पार्टीका लागि अत्यन्तै ऐतिहासिक महत्त्वको कुरा पनि हो र साथै यो विजयादशमीको शुभकामना भनेको विजयले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील अगाडि बढोस् भन्ने हार्दिक शुभकामना गर्दै तपाईँहरू यहाँ आउनुभएका सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
त्यसमा सहमति र सहकार्य र एकता आजको आवश्यकता हो भन्ने काँग्रेसको निष्कर्ष हो। मेलमिलाप
आवश्यकता भनेको त सत्ता पक्षले गरेर हुने कुरा हो।
सत्ता पक्षले गर्ला कि नगर्ला? प्रचण्डजी आउनुहुन्छ, तपाईँलाई के लाग्छ?
तर भइसक्यो।
हामीले शेरबहादुर देउवासँग पनि विशेष कुराकानी गऱ्यौँ। अहिलेको अवस्थामा खास गरी भन्यो सहमति र सहकार्यको कुरा गर्दाखेरि यतिखेर हामी प्रत्यक्ष प्रसारण छौँ। म बस्नेतजीलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद पत्रकार ऋषि रमला।
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा कोष्ठभित्रको नेपाल कम्युनिस्ट पार्टीले गरेको चियापानमा सहभागी हुनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार भ्रिकुटी मण्डपमा गरेको चियापानमा सहभागी भएका काँग्रेस सभापति देउवालाई अध्यक्ष पुष्पकमल दाहालले स्वागत गर्नुभएको थियो। अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थताका कारण चियापानमा अनुपस्थित रहनुभयो। अपराह्न 3 बजेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली चियापानमा सरिक हुने बताइए पनि अन्तिम समयमा अस्वस्थताका कारण उपस्थित हुन नसक्ने जानकारी गराइएको थियो। चियापानमा सहभागी भएर फर्कँदै गर्दा काँग्रेस सभापति देउवाले मुलुकलाई राजनीतिक रूपमा मिलाएर लैजाने दायित्व सत्तापक्षको भएको प्रतिक्रिया दिनुभएको छ। देश मेलमिलाप र एकतामा गएको हो भनी सञ्चारकर्मीले राखेको जिज्ञासामा देउवाले मुलुकलाई मेलमिलापमा लैजाने जिम्मा सत्तापक्षको भएको संक्षिप्त प्रतिक्रिया दिनुभएको हो। उहाँले भन्नुभयो, देश मेलमिलापमा जानुपर्छ, सत्तापक्षको हातमा छ सबै कुरा।
देश मिलमिलापमा जानुपर्छ, सत्तापक्षको हातमा छ।
चियापानमा सर्वसाधारणदेखि नेपालस्थित कूटनीतिक नियोगका प्रमुख, सुरक्षा निकायका प्रमुख, उद्योग व्यवसायी नेता, कार्यकर्ता लगायतको उल्लेख्य उपस्थिति थियो। पार्टी एकतापछिको पहिलो चियापान समारोह व्यवस्थापकीय दृष्टिबाट भने फितलो देखिन्थ्यो।
छोड्नु छोड्नु ल, जहाँ यहाँ बाटो होइन, उहाँहरूले जान्दैन। ए हे, यसो रोकिदिनु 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 रोकिदिनु।
स्वयंसेवक साथीहरू खाइसकेर अगाडि गइदिनु है, अगाडि पुरा 8-9 जना बाँकी छ।
I'm waiting for you. Long time.
नमस्कार है। पछाडि
खै त यहाँ फोटो खिच्ने।
भाइलाई यहाँ पठाएको ल।
बिदा